शिक्षकको काम विद्यार्थीलाई उत्कृष्ट अङ्क ल्याउने गरी पठन पाठन गर्नु हो, तर सामुदायिक विद्यालयमा पढाइरहेका एक तिहाई अस्थायी शिक्षक आफै न्यूनतम अङ्कसहित ल्याउन नसकेर फेल भएका छन्। यसले सार्वजनिक शिक्षाको गुणस्तर नसुध्रिनुको एउटा कारण उजागर गरिदिएको छ।
चौतर्फी विरोधका बीच सरकारले अस्थायी शिक्षकलाई स्थायी गर्न शिक्षा ऐन संशोधन गरेर आन्तरिक प्रतिस्पर्धाको व्यवस्था गरेको थियो। तर शिक्षक सेवा आयोगले लिएको परीक्षामा 7000 शिक्षकले न्यूनतम 40 अङ्क पनि ल्याउन सकेनन्। 22,076 अस्थायी शिक्षकमध्ये 32% फेल भएका छन्। 2500 शिक्षकले फेल हुने डरले परीक्षा नै दिएनन्। करिब 300 शिक्षकको परीक्षा रद्द भएको छ। लिखित परीक्षामा पास भएका 15,000को अन्तर्वार्ताको नतिजा माघ मसान्तसम्म प्रकाशित गर्ने शिक्षक सेवा आयोगको तयारी छ।
जिल्लाबाट भएका अन्तर्वार्ताका सम्पूर्ण कागजातहरू हामी कहाँ आइपुग्नुपर्छ। त्यसलाई प्रोसेसिङ गर्नको लागि केही समय लिन्छ, तर हामी सकेसम्म छिटै यो प्रक्रियालाई टुङ्गोमा निष्कर्षमा पुर्याउन चाहन्छौँ। त्यसकारणले माघको 13 गतेबाट हुने अन्तर्वार्ताको कुरा गर्दाखेरि त्यो अन्तर्वार्ताको प्रक्रिया सकिँदा र गर्दा लगभग यहाँले अनुमान गर्न सक्नुहुन्छ माघको अन्तिम फागुन भनौँ न होइन सम्ममा चाहिँ हामी यसको अन्तिम निष्कर्षमा पुग्न सकौँला भन्ने लाग्छ।
सरकारले अस्थायी शिक्षकलाई 75% सिट सुरक्षित गरेको थियो। आन्तरिक प्रतिस्पर्धामा फेल भएका, परीक्षा रद्द भएका र परीक्षामा सामेल नै नभएका करिब 10,000 शिक्षकलाई सरकारले सुविधासहित बिदा गर्ने भएको छ। ती शिक्षकलाई बिदा गरेपछि पठनपाठन प्रभावित हुन नदिन करारमा शिक्षक राख्ने मन्त्रालयको तयारी छ।
मौखिक अन्तर्वार्ता त्यसको नतिजा आएपछि लगत्तै बिदाई हुन्छ, किनकि नतिजा प्रकाशन भएको मितिदेखि स्वतः ती मान्छेहरू अवकाश के अरे रहने छैनन् भन्ने व्यवस्था छ ऐनमा, त्यो अनुसारको व्यवस्थापन हुन्छ। खुला प्रतियोगिताको विज्ञापन पनि भइरहेको छ, त्यसबाट निस्कने बाटो निस्कन्छ। खुला चाहिँ प्रतिस्पर्धात्मक हो होइन, त्यसबाट निस्केका सूचीहरूको आधारबाट त्यसलाई सर्ट टर्म कन्ट्र्याक्टमा लगाउन सक्ने गरी प्रोभिजन राखिन्छ, त्यसरी व्यवस्थापन हुने।
शिक्षक दरबन्दी लामो समयसम्म रिक्त हुन नदिन शिक्षक सेवा आयोगले जतिसक्दो चाँडो खुल्ला प्रतिस्पर्धाका लागि विज्ञापन गर्नुपर्छ। अन्यथा मन्त्रालयले करारमा नियुक्ति गर्ने शिक्षकले यसअघि जस्तै स्वतः स्थायी हुन पाउनुपर्ने माग लिएर अर्को आन्दोलन नगर्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।